त्यो नानीको कति बिजोग भयो, नानीलाई कति सम्झेर रोइराखेकी होलिन् होइन, उसको आत्माले कति रोइराखेको होला, त्यो नानी पनि कति रोएको होला होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सबैले हेल्प गरेर त्यो बहिनीको एक दिन न्याय गरिदिनुहोस्। पुरै कस्तो हुन्छ होइन। अब पुलिसले त्यस्तो साह्रो खोजी निन्दा गर्दाखेरि पनि सिआइडी पुलिस आइआइकन पत्ता लगाएर कति गरेर उसलाई बल्ल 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 पक्रेर लगेर अलिअलि उसको अनुसन्धान भनौँ, अब लगभग मलाई सबै कुरा त आउँदैन तैपनि यसरी यसरी खोज्दै रहेछन् होइन। अब कतिसम्म पुग्छ त्यो साला कुकुर, कतिसम्मको गोरु रहेछ भने त्यो ममता बहिनीलाई त्यसरी मारिदियो होइन। अब धेरैजना दिदीबहिनीहरू हाम्रो उहाँ अमेरिकामा हुनुहुन्छ, यसरी मारेको त्यो ममता बहिनीलाई पहिला हरायो भनेर कहाँसम्म गरे, 30-31 दिनसम्म हराएको भनेर त्यही पापिष्ट बज्जियाले भनौँ होइन। त्यो गोरुले गर्दाखेरि त्यो नरेश भन्ने भट्टलाई पनि मृत्युदण्ड दिनुपर्छ। मृत्यु पनि त्यसलाई एकैचोटि दिने होइन, त्यसलाई एकदम राम्रोसँग त्यसलाई मर्मत गरेर नि कसरी तडपाएर त्यो ममता बहिनीलाई मारेको छ त्यसले, त्यसै गरेर त्यही बाथरुममा लगेर त्यसरी नै खाटबाट घिसारेर त्यसै गरेर ब्लडहरू त्यसको त्यो गरेर त्यसलाई पनि त्यसै गरेर मार्नुपर्छ। कति योजना गरेर मारेको रहेछ साला कुकुरले। त्यसलाई त्यसरी बस्नै मन थिएन भने डिभोर्स गरेको भए पनि त हुन्थ्यो नि त, दुनियाँका डिभोर्सै गरेका छन्, त्यहीँ बस्नुपर्छ, त्यहीसँग बस्नुपर्छ भन्ने थियो र अहिले 4 वर्ष हुँदै रहेछ बिहा गरेको होइन। नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू पनि सबैजना सबै अमेरिकामा छन् छोराछोरी भनेर तपाईँहरू यहाँ चुप्प लागेर नबस्नुहोस्, आफ्ना छोराछोरीको सबै ख्याल गर्नुहोस्, सोधिराख्नुहोस् होइन। अब ज्वाइँ रिसाउँछन् छोरी रिसाउँछ भनेर हुँदैन, केही त्यस्तो खालको कुरा छ भने तपाईँहरू नलुकाउनुहोस्, तपाईँहरू भन्नुहोस्। अमेरिकामा हुने दिदीबहिनीहरू पनि हेर्नु, भोलि बितिसकेपछि त सकिहाल्छ, नबितिकन यो कुराहरू फैलाउनुहोस्। कोही त्यसरी पीडित हुनुहुन्छ भने नेपालका पत्रकार भाइहरू पनि छन्, उहाँ पनि नेपालीहरू कति छन्, वरतिर परतिर साथी सङ्गीहरू हुन्छन्, भएन टिकटक छ, युट्युब छ, दुनियाँ थोक छ। अहिले तपाईँहरू बरु हाल्नुहोस्, आखिरी भरेर राख्नुहोस् होइन। भोलि यो घटना कसैलाई नि नघटोस्, त ममता बहिनीको जस्तो नहोस्। अहिले त्यो नानीलाई, नानी कति बिजोग भएको छ, एउटा प्रहरीले कुहिरोले अँगालो मारेर लिएर गएको छ। अहिले अब हजुरआमा मामाहरू लाने भन्ने त कुरा सुनेको छ होइन। सुनेको हुनाले गर्दाखेरि त्यो नानी त अब राम्रै हुन्छ होला। तर पनि हेर्नुहोस्, त्यस्तो कति दिदीबहिनीहरूलाई पर्छ। तपाईँहरू उहाँ अमेरिका गएर बसेका छौँ भनेर ढुक्क नपर्नुहोस्, यस झन् एक लास्टमा यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा धेरै अब तडपिराखेका छौँ, हामी पनि सोचिरहेका छौँ, हामीले देखिरहेका छौँ। हामी यहाँ नेपालमा बसेर न उडेर जान सकिन्छ न गुडेर जान सकिन्छ होइन, भिसा लाग्दैन, जान सकिँदैन। तपाईँहरू आफै स्ट्रङ भएर बस्नुपर्छ, तपाईँहरू आफै जान्ने भएर बस्नुपर्छ, कोहीभन्दा कोही कम्ती। कति अहिले त कति थियो भने पीडित छोरा मान्छेहरू छन् भनेर सबैजना भनेका थिए, तर त्यो कारणले गर्दा पीडित भए त छोरा मान्छेले जे आँटो त्यही हुँदो रहेछ। तर त्यस्तो खालको होइन, दिदीबहिनीहरू दाजुभाइहरू सबै मिलेर बस्नुहोस्, भरिसके राम्रो गर्नुहोस्, चित्त बुझ्दैन छोडिदिनुहोस्, डिभोर्स गर्न पाइन्छ होइन। सम्पत्ति भनेको कसैको हुन्छ कसैको हुँदैन, आफ्नो ज्यान सुरक्षासँग बाँच्यो भनेदेखि कसैलाई केही हुँदैन। आफ्नो फ्यामिलीहरू हेरेर बाहिर ढाँटेर छलेर कसैलाई नभन्ने भनेर घरमा पीडा खपेर कोही पनि नबस्नुहोस्। त्यो ममता बहिनीलाई त्यस्तो कस्तो खपेर बसेको रहेछ, हेर्दाखेरि राम्रै देखिन्थ्यो होइन। त्यस्तो गर्ने त्यो साला त्यो कुकुर हो त्यो नरेश भन्ने त्यो मान्छेलाई त्यसका पनि त्यसै गरेर हात खुट्टा भाँचेर त्यसलाई नली खुट्टामा गोली हानेर छातीमा पाखुरामा सबै गरेर त्यस्तै घाइते बनाएर 2-4 दिन बाँच्न लाएर एकैचोटि सास पनि त्यसको नजाओस्, त्यसो गरेर मृत्युदण्ड दियोस् अमेरिका सरकारले। म त्यही बिन्ती गर्छु हजुरहरूलाई, त्यसै भनेर म सबैजनालाई भन्न चाहन्छु। अनि हाम्रो नेपाली दाजुभाइहरू कतिजना हुनुहुन्छ त्यहाँनिर हेर्ने, राम्रोसँग संस्कार गर्नुहोस्, वैकुण्ठ बास होस् ममता बहिनीको। बहिनी तिम्रो भनौँ अब तिम्रो छोरीको लागि तिमीले कति तडपेकी छौ होला, तिम्रो छोरीले कति तडपेको छ होला बाबु, साह्रै नराम्रो भयो यति सानो नानी है, कस्तो बिजोग भयो त्यो नानीको। अब कसले लगेर पाल्ने, कसरी पाल्ने, पाल्न त पाल्ने, पछि त्यो नानी ठुलो भएपछि के भन्छ होला, कसो भन्छ होला, त्यो आमा खोज्छ होला भन्ने पुरै कस्तो हुन्छ होइन। जे होस् अब रहे पनि अब हजुरबा हजुरआमा मामाहरू को को हुनुहुन्छ लगेर राम्रोसँग पाल्नुहोस् नानीलाई। इतिहास छोरीको छोरी आयो सट्टापट्टा, तपाईँलाई राम्रोसँग पाल्नुहोस्, कसैलाई नदिनुहोस्, यो बाहिर दिने ओर्ने कसैलाई पाल्न दिने कुरा नगर्नुहोस्, आफै पाल्नुहोस्। जे हुन्छ हुन्छ, राम्रै हुन्छ। अब जसरी हुन्छ तपाईँहरूले त्यो उहाँ गएर तपाईँहरूले राम्रोसँग त्यो नानीको अब जिउँदै छ कि मरेर गाडेर सकेर सकियो कि के केही छ कि, राम्रो सदगत गर्नुहोस्, शान्तिको कामना होस्, स्वर्गमा बास होस्, बहिनीलाई राम्रो होस्। हामी सबैजनाले मनोकामना अब भनौँ मनको इच्छा तपाईँको कति थोक थियो होला, नसोचेको कुराहरू कति थोक थियो होला होइन, तपाईँको मनमा कति थोक लागेको थियो होला, पापिष्टले पापी गरिदिइहाल्यो, अब तपाईँलाई त्यस्तै भइहाल्यो।
नसोचेको भयो, जस अनुसन्धानमा छ यो कुरा, अब के हुन्छ पुष्टि हुन्छ होइन। जस्तो यो नसोचेको
अनुसन्धानमा छ, जे हुन्छ राम्रै हुन्छ, तर साह्रै नसोचेको घटना भयो। अलक्षिणी त्यो नरेश भन्ने बजियाका मुखमा त्यसलाई यत्रो बुझो खाँदेर तडपाउनु पर्छ, एकदम तडपाउनु पर्छ। अमेरिकन सरकारले गरोस् त्यो ममताको लागि सबैजनाले भनौँ अब के भन्छ एउटा कामना गरिदिनु होइन, शान्तिको कामना होस् भन्ने बेस।
वर्ल्डकै बेस्ट पुलिस अमेरिकन पुलिस छ होइन, जस उनीहरूले अनुसन्धान राम्रै गर्लान्, के हो निष्कर्ष निक्लेला होइन। जस्तो अहिलेसम्मको भनाइअनुसार सबैजनाको कुरा अनुसारले यो नहुनुपर्ने घटना होइन, जस अब यसरी बेपत्ता हुनु, त्यसपछि सोधपुछमा श्रीमानले त्यति सहयोग नगरेको भनेर भनौँ, अनि प्रहरी प्रशासनले केही कुराहरू अहिले पनि ल्याइराखेको छ, उहाँलाई अब अहिले अनुसन्धान पनि गरिराखेको अवस्था छ होइन। एकछिनले त्यो नानी सम्झिँदाखेरि होइन, त्यति सानो तपाईँका पनि आँखा रसाए, जस्तो यो कुरो हेरिरहँदा सुनिरहँदा नरुने सायदै कमै छन् नेपालीहरू होइन। जस्तो सम्झेर सम्झि नसक्नु छ है, त्यति सानो नानीलाई कति पीडा भयो अब
धन्न त्यो नानीलाई चाहिँ मारेनछ पापिष्टको, त्यसको बोलीमा त्यसको गराइमा त्यो बच्चालाई पनि केही गरिदिएको थियो भने झन् कस्तो हुन्थ्यो। त्यो एउटा एउटा हुनुपर्ने त्यसलाई त्यो भेट्नुपर्ने भएर चाहिँ त्यो नानीको त्यसले जे होस् राम्रै गरेछ। त्यति चाहिँ नानीलाई आमालाई त्यस्तो गरिदिएको थियो भने झन् ठुलो ऊ हुन्थ्यो होला, पाप हुन्थ्यो बच्चियालाई। पाप त कति पाप भयो भयो नि, तर त्यो नानी जे जस्तो भए पनि नानी छ, नानीलाई राम्रोसँग हुर्काइ बढाइ गर्नु अमेरिकन सरकारले नि राम्रो फेसिलिटी दियोस् नानीलाई। अब त्यो नानी नेपालै ल्यायो भने नि पछि जानलाई उनीहरूको एमएसआइडीहरू सबै थोक बनियोस्, राम्रो होस्, अमेरिकामै पढ्न पाओस्। त्यो नानीलाई नि अब मेरो मम्मीलाई मेरो बाउले यस्तो गरेर रहेछ भन्नु, अब बाउ त बाउ नै त भन्नु पऱ्यो नि, बाउला भए पनि बजियालाई के गर्नु। तर त्यो नरेशलाई हामी सबै नेपालका अमेरिकाका सबै नेपालीहरूले देख्ने गरी खुल्ला मञ्चमा ल्याएर त्यसलाई मृत्युदण्ड दियोस् अमेरिकन सरकारले।
यदि यो साँचो हो भने।
साँचो हो यदि हो भने, साँचो त भइसक्यो नि, अब सबै अमेरिकाको पत्रकारहरूले पनि त भनि नै राखेका छन् होइन। श्रद्धाञ्जली सबैजनाहरूले अब बत्तीहरू बालेर नि शान्ति होस् भनेर गरिरहेको छ, त्यही गर्ने हो। अब त्यसलाई चाहिँ सबैले देख्ने गरी त्यो भित्र होइन, अदालतमा पनि भित्र होइन, बाहिर खुल्लामा ल्याएर त्यसलाई त्यसै गरेर तडपाएर मारिदियोस् अमेरिकन सरकारले। म यही भन्न चाहन्छु।
जस्तो नि यो अब नर्स हुनुहुँदो रहेछ उहाँ पनि आफ्नै किसिमले गर्ने मान्छे हो होइन।
धन्यवाद।
जस्तो उहाँको बुवाहरूले भनेको अनुसारले त खटपट बेला बेला झगडा हुने यताउता हुन्छ भनेर भनिराख्नु भएको थियो। तपाईँलाई कस्तो लाग्छ यो के भएर हो, जस्तो कसरी यस्तो घटना घट्यो जस्तो के लाग्छ?
त्यो यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने अब यहाँ त्यो बहिनीको ममताको आमाहरूलाई बुवाहरूलाई अलिअलि थाहा थियो भने उहाँहरूले पनि अलिअलि त्यहाँनिर कोही यसो पत्रकारहरू भए, कोही अब त्यस्तै खबरहरू बुझ्नेहरूलाई अलिअलि छानकछुनुक दिएको भए हुन्थ्यो। अब उहाँहरूले पनि लुकाउनु भयो, अब बाज्वाइले छोरीलाई नराम्रो पो गर्छन् कि भनेर पनि त्यस्तो सोचाइ होला। अब कतिजनाहरूले त अब आमा त्यो केटाको आमाहरूले दिदीबहिनीहरूले भनेर पनि भन्ने कुरा पनि निस्किएको छ होइन। तर अब त्यस्तो सबै कुरा हुँदैन, किनभने सबैजनाले घरका मान्छेले त्यस्तो नराम्रो गरे पनि त घरका मान्छेले लगेको त होइन नि त, साला त्यही कुकुरले लगेको हो नि त। लगिसकेपछि अरूको कुरा सुन्ने, अरूको कुरामा यसरी लाग्ने त होइन नि त। आफ्नो फ्यामिली आफ्नो घर परिवार त उसले सँगाल्ने हो नि त। उसलाई इच्छा थिएन त छोडिदिएको भए भइहाल्थ्यो नि त, डिभोर्स दिएको भए भइहाल्थ्यो नि। एउटा नानी थियो, आखिरी त्यो ममता बहिनी पनि अमेरिका पुगेर यसो अब नसै रहेछन्, एउटा गरी खाइहाल्थिन्। आखिरी म बस्दिनँ तँसँग भनेको भए त्यस्तो मारिहाल्नु पर्ने त थिएन नि त। त्यसले ज्यानै मार्नुपर्ने, त्यसरी टुक्रा टुक्रा पार्नुपर्ने, लगेर त्यो सबै दबाउनु पर्ने, त्यसले काट्ने भाँडा किनेर ल्याउनु पर्ने त होइन, त्यसो गरी गरी राख्नुपर्ने त होइन। इच्छा लाग्दैन त नबस्दा भइहाल्यो त, संसारमा चलेकै छ त, त्यहीसँग बस्नुपर्छ भन्ने पनि थियो र त्यसलाई सम्पत्तिको पनि लोभ लाग्यो, घर जान अब त्यसो गरेर भाग्छु भन्ने पनि लाग्यो होला सायद, के लाग्यो त्यो पापिष्टलाई। अब त्यही सम्झेर अब सरकारले, अमेरिकन सरकारले राम्रै गर्छ होला, अब गर्नु पनि पर्यो। अब यसै गरेर कति ठाउँमा त्यस्ता लुकेका पनि होलान्, दिदीबहिनीहरूलाई तडपाई तडपाइकन कतिजनाहरू बसेका पनि होलान्, कति रोइ रोइ बसेका होलान् दिदीबहिनीहरू। अमेरिकन सरकारले खोजी खोजी नेपालीहरूको घर घर गई गइकन इन्डाइरेक्ट तरिकाले अब पुलिसको पोसक नभई नभइकन सबै खोजी निन्दा गरोस्, मैले भन्ने यही छ।
जस्तो नि यो अहिले नसोचेको घटना त घटिहाल्यो होइन।
अब
जस्तो जस्तो यस्तो घटना अब नघटोस् भनेर सबै नेपालीहरूलाई तपाईँ के कसो भन्नुहुन्छ?
म त्यही भन्छु, अब नेपाली बहिनीहरू अमेरिकामा हुने, अब नेपालमा त नेपालमै भइहाल्यो होइन, अमेरिका बस्ने बहिनीहरू नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई तपाईँहरूलाई इच्छा छैन भने कसैको ज्यान लिने कोसिस नगर्नुहोस्, बरु छोडिदिनुहोस्। चित्त परेन भने छोड्न त पाइन्छ नि त। सम्पत्ति भनेको कुरा आफ्नो भाग्यको खेल हो, त्यो सम्पत्तिको ठुलो कुरो भएन होइन। सबैभन्दा ठुलो कुरो भनेको ज्यान हो। यसरी नै ममताको जस्तो गरेर ज्यान कसैको नजाओस्। हाम्रा दिदीबहिनीहरू सधैँ लुकेर नबस्नुहोस्, खपेर नबस्नुहोस्। त्यस्तो अत्याचारमा हुनुहुन्छ भने बाहिर निस्किनुहोस्। पत्रकारहरू छन्, अब आफ्नो मान्छेहरू हुन्छन्, कोही यसरी अब काहीँ त्यस्तो कुनै ठाउँमा त्यसरी लुकेर पीडित भएर चाहिँ नबस्नुहोस् भन्छु म चाहिँ, त्यही हो।
जस्तो विदेशमा बिहे हुने जाने यो त अब एउटा घटना यस्तो भयो, तर कति राम्रा पनि त छन् नि त, राम्रा भएकाहरू पनि छन्, तर यसले गर्दा अरू राम्रा मान्छेहरूलाई पनि अलिकति नराम्रो असर परेको भन्ने खालको पनि छ होइन। सबैले एकै नजरले पनि मान्छेले हेर्न मिलेन, तर जस्तो सजग भएर होइन मान्छेहरू चाहिँ अलिक संयमता अपनाउनु चाहिँ पर्यो।
त्यो यस्तो हो, अब एक पाथी चामलमा दुई तिनवटा बिहा हुन्छ होइन, तर त्यो चामल बिहा नै बिहा भएको रहेछ भनिन्छ, त्यस्तै हो। सबै मान्छे त्यस्तै छन् भन्ने होइन, अब कतिजना राम्रा पनि हुन्छन्। सबैजनालाई भन्ने पनि त राम्रैलाई भन्नुपर्ने भन्ने पनि छैन, नराम्रा चिनिँदो रहेनछ नि त। त्यसरी अब भन्न खोजेको चाहिँ मैले के हो भने सबै त्यस्तो मात्रै पनि होइनन्, त्यस्ता छन् भने त्यस्तो भएर काहीँ बस्नुभएको छ तपाईँहरू भने बाहिर निस्किनुहोस्, भन्नुहोस्। ठाउँ छ, ठाउँमा भन्दा हुन्छ। इच्छा नपरेको कुराहरूलाई अब कसैलाई त कति कोच्याइ कोच्याइकन खाएर भएन नि त, अपच भएको छ भने मात्रै भन्न खोजेको। राम्रै हुनेको राम्रै पनि छ, अब कतिको राम्रै भएर पनि बसेका छन् होइन, नराम्रो जो नराम्रो गर्छ त्यसैलाई चाहिँ भनेको हो मैले खासमा।
जस्तो यो यस्ता घटनाहरू नहुनका लागि नेपालभरिका होइन, जस्तो नेपालमै पनि यस्ता घटनाहरू हुन्छन्, विदेशमा पनि हुन्छन्, जस्तो यो न्यूनीकरणका लागि चाहिँ के के गर्नु पर्ला, कसो गर्नु पर्ला?
होइन, अब यो भनेको चाहिँ अब नेपालमा भनेको त अब कोही अब घर घरमा कति ठाउँमा त्यस्ता छन्, कति दिदीबहिनीहरू उत्रिएका पनि छन् होइन, कतिले अब डिभोर्स गरेर आफ्नो आफ्नो कमाएर खाने अथवा कुन देशमा हुन्छ अथवा नेपालमै हुन्छ त्यसो गरेर खानेहरू पनि छन् होइन।
हजुर
अब विदेशको ठाउँमा जानेहरू पनि अब बुझ्ने पढे लेखेका अलिकति यताउति सबै कुरा बुझ्ने बहिनीहरू दिदीहरूले त अब नानीहरूले त कतिले छोडेर नि बसेका छन्, कतिले मिलेर पनि बसेका छन् होइन। अब बुढो कोही कोही बुढो पनि त पीडित हुन सक्छ नि त, सक्न त सबै एउटै मात्रै महिला मात्रै पीडित भन्न पनि सकिँदैन होइन। अहिले अब घटना घट्दाखेरि हामीलाई त्यस्तो भयो होइन, तर कतिजना मिलेर बसेका छन्, भरिसके मिलेरै बस्नु राम्रो होस्, जसलाई पनि मिलेरै बस्नुहोस् होइन। तर अब सक्दै सक्नुभएको छैन, धेरै खपेर त्यसरी पीडितै भएर बस्नुभएको छ भने चाहिँ बाहिर निस्किनुहोस्, भन्नुहोस् होइन। अब त्यहाँ पनि ठाउँ छ, त्यहाँ पनि मान्छेहरू हुन्छन् होइन, इलाकाहरू हुन्छ, अब पत्रकारहरू हुन्छ, त्यसरी बोल्नुहोस्। अब मिलेको त मिलेको भइहाल्यो नि, नमिलेको कुरा है सबैजनालाई मैले भन्न खोजेको पनि होइन, तर त्यस्तो पीडितहरू हुनुहुन्छ भने चाहिँ निस्किनुहोस् भन्न खोजेको मात्रै हो।
हजुर हस्, ठिक छ।
अब
जस्तो अब ममताको यो विषयमा होइन, जस्तो धेरै नेपालीहरूले यो भिडियो हेर्नुहुन्छ, सबैजनालाई तपाईँले भन्ने के छ त अब अन्तिममा?
म सबैभन्दा अब भन्ने त मेरो के छ भने मलाई पनि साह्रै अब म नेपालबाट बोलेको हो होइन, अब बाहिरतिर कसैले सुन्नुभयो हेर्नुभयो भने पनि सबैले हेरिदिनु होला यो होइन। मलाई पनि चित्त नबुझेर त्यो ममता बहिनीको धेरै पीडामा त्यो नानीको त्यो ममताको देखेर अब पहिला त अब कहाँ हो के हो धेरैजना बहिनीहरू अरू अरू पनि त्यसरी अब बितेका छन् होइन, त्यसरी मारेका छन्, मारिएका छन्। तर अब मैले पनि यो सुनेँ होइन, सुने अनुसार मलाई पनि खुल्दुली लागेर म पनि बोलेको हो होइन। अब मैले केही कसैलाई भनी बिजाएँ भने नि माफ गर्नु होला होइन। मैले भन्न खोजेको चाहिँ अब ममता बहिनीलाई र त्यही नरेश भट्ट भन्नेलाई भनेको हो होइन। बिचरा अब मर्ने त मरेर गइहालिन्, अब खोज्दा पाइँदैन होइन। हाम्रो त अर्को केही विकल्प छैन, ऊ ममतालाई सम्झेर रुने मात्रै हो होइन। अब त्यो नानी हेर्ने, नानी सम्झिँदाखेरि हामीलाई रुन मन लाग्ने हो होइन। अब एउटा पापिष्टले त्यसो गरिहाल्यो, त्यो मान्छेको मनुष्य पनि होइन, त्यो जनावर हो। त्यो जनावरलाई चाहिँ छोड्नु हुँदैन। अमेरिकन सरकारले पनि नछोडोस् र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि नछोड्नु होइन। अब कसरी हुन्छ तपाईँहरूले त्यसलाई ममतालाई शान्ति दिने कोसिस गर्नुहोला, न्याय पाउनु पर्यो होइन, उसले शान्ति पाउनु पर्यो, उसको आत्माले शान्ति माग्नु पर्यो होइन।
न्याय पाउनु पर्यो। हजुर,
नानीलाई पनि राम्रो होस् र ममता बहिनीलाई पनि आत्माले शान्ति पाओस्। बहिनी, हामीले अब यसरी बोलियो, अरूले कसैलाई भनी बिजाएँ भने माफ गर्नुहोला होइन मलाई।
हजुर, ठिक छ।
ल मैले यति नै भने होइन।
जस्तो जतिजना हुनुहुन्छ तपाईँहरूले सोचिदिनु होला, बरु सम्बन्ध टुट्दा केही हुँदैन, कसैको पनि ज्यान नजाओस् यसरी होइन, अथवा के हो यो कुराको सत्य तथ्य बाहिर आओस्, के भएर यस्तो भएको, कहिले कहिले देख्दा एक थोक देखिन्छ, भित्र अर्कै हुनसक्छ होइन, के हो सत्य तथ्य बाहिर आओस्। प्रहरी प्रशासनले एकदमै राम्रो तरिकाले खोजी गरोस्, सम्बन्धित निकायले राम्रो खोजी गरोस्, के हो यसको एकदमै सत्य तथ्य बाहिर आओस् भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ।
खोजी गरोस्।
हजुर के भन्न आँट्दै हुनुहुन्छ अन्तिममा?
ए मैले भन्न खोजेको अमेरिकाको ठाउँमा हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरू बसेका छन्। अमेरिकन सरकारले यो एकदम खोज तलास गरेर हामीलाई पनि एउटा हाम्रो ममता बहिनी गुमाए पनि जे होस् पुलिस प्रशासनले चाहिँ हामीलाई न्याय नै दियो भन्ने होस् र त्यसलाई सकेसम्मको कारबाही होस् र मृत्युदण्ड नै दिनु परोस् त्यसलाई चाहिँ। अब त्यो पनि एकदम सबैका मुखिन्जेलाई सबैका अगाडि नै राखेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।